प्रदेशमा तहल्का मच्छ हैन।
हजुर।
अब मधेस प्रदेशमा छिटै हामीले हर्कजीलाई चाहिँ बोलाउन लागेछौँ हैन। अब उहाँ मधेस प्रदेशमा जब आउनुहुन्छ एकदम त्यहाँ पनि हामी मधेस प्रदेश 2 मा राजधानी जनकपुर धाम छिटै आउँछ, त्यहाँ पनि राम्रै हुन्छ र हाम्रो अरू पार्टीभन्दा धेरै हाम्रो कम्पिटिसनमा कोही पनि छैन।
तपाईँ कुन कुन ठाउँको हुनुहुन्छ तपाईँ? हजुर।
माटो छाप जिन्दाबाद, फुल बहुमत 2/3 बहुमत ल्याएर सरकार बनाउँछु। विदेशमा श्रम गर्ने जति पनि साथीहरू छन् देशमै श्रम गर्ने काम लगाउँछु। जय माटो।
अहिले कुलमानको किन खेदो गरेको भन्ने पनि सुन्नुभयो होला मिडियातिर सबैतिर, होइन? त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यस्तो हो, कुलमानको खेदो गर्नुभएको छैन। कुलमान एउटा मन्त्री हुनुहुन्छ, कुलमान एउटा चाहिँ हिजो चाहिँ विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, उहाँलाई प्रश्न गर्नुभएको हो। अहिले पनि तपाईँले हेर्नुहोस् न, एमसिसीको बारेमा चाहिँ उहाँलाई सोद्धाखेरि सर र अहिले च्याट जिपिटीले पनि निकाल्छ, विभिन्न इन्टरनेटले पनि निकाल्छ, उहाँ एमसिसीमा संलग्न हुनुहुन्थ्यो, एमसिसीको उहाँ चाहिँ मुख्य पात्र हुनुहुन्थ्यो भनेर निकालिरहेको छ। त्यो प्रश्न गर्नुभयो क्या, एमसिसीको विषयमा तपाईँको धारणा के छ कुलमानजी भनेर प्रश्न गर्न नपाउने, त्यो प्रश्न गर्नुभयो भने त्यसको उत्तर एन्सर त उहाँले फोरम मासबाट या मिडिया सञ्चार माध्यमबाट मेरो केही पनि छैन, कहीँ मेरो नाम छैन भन्नु पर्यो नि त।
नमस्कार हजुर। र यसै गरी अब हाम्रो जुन हिजो चाहिँ केन्द्र समितिको पहिलो मिटिङ हाम्रो श्रम संस्कृतिको हाम्रो सम्पन्न भयो। त्यसमा चाहिँ अब हाम्रो विभिन्न त्यसमा चाहिँ धेरै कुराहरू हाम्रो थियो, त्यही भएर धेरै समय लाग्यो। त्यही भएर हाम्रो अलिकति काभ्रेको कार्यक्रमलाई पनि अलिकति ढिलो भयो। त्यसको लागि हामी सर्वप्रथम काभ्रेली हाम्रो जतिजना हाम्रो बनेपाको हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीलाई हार्दिक हामी माफी पनि माग्न चाहन्छु। र विशेष गरी चाहिँ विधान, हाम्रो विधान लगायत हाम्रो घोषणापत्रहरू केही कुरा संशोधन थियो। त विधानको लागि चाहिँ तपाईँहरूले मलाई 9852061715मा तपाईँहरूले हाम्रो पार्टीको कस्तो खालको घोषणापत्र छ, के के छ त्यसको भित्र तपाईँहरूले मलाई वाट्सएप गर्नुभयो भने म सबैलाई तपाईँलाई म त्यहाँ PDF file पठाइदिन्छु। र तपाईँले अघि भनेअनुसार चाहिँ पहिले हाम्रो 28 जना थियो, हिजो चाहिँ हामीले सर्वसहमति गरेर 33 जना चाहिँ नयाँ केन्द्रीय सदस्यहरू थपेका छन्। त के सुरुदेखि भन्नुभयो के कसो?
पहिलेको पदाधिकारी र पछि थपिएको।
सुरुमा चाहिँ हाम्रो यस पार्टीका हाम्रो अध्यक्ष हुनुहुन्छ अहिले हाम्रो जुन एउटा हर्कवादको सिद्धान्तले हाम्रो र श्रमपिता हाम्रो मेयर हर्क साम्पाङज्यू उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसपछि उपाध्यक्ष देवराज लामाज्यू, त्यसै गरी महासचिवमा आर्यन राईज्यू, त्यसै गरी कोषाध्यक्षमा समिता राईज्यू, त्यसै गरी प्रवक्ता म आफै सत्य घले गुरुङ। त्यसपछि हाम्रो धेरैजना विभिन्न ठाउँबाट हुनुहुन्छ, जसरी पञ्चलाल तामाङज्यू मकवानपुर, आशा तामाङज्यू काठमाडौँ, लक्ष्मी राई इलाम, समी तामाङज्यू धरान, मेघराज दुलाल झापा, गायत्री आले इटरी, पुष्पा राई काठमाडौँ, धनबहादुर श्रेष्ठ काठमाडौँ, गोपाल बहादुर खड्का मोरङ र लोकनाथ चुडालज्यू झापा, सुनिता राई धरान, चन्द्रकला याक्खा धरान, लिजा राई भोजपुर, दिपेन्द्र डङ्गोल काठमाडौँ, सुन्दर लामा मकवानपुर, अञ्जली राई धनकुटा, सुभाष घिसिङ रामेछाप र सुरेश घिसिङ पनि उहाँ पनि दोलखाबाट हुनुहुँदो रहेछ, र प्रसाद राई धरान, अम्बिका खड्का धरान र त्यसै जितेन बान्तबा काठमाडौँ। त्यसै गरी अब यो चाहिँ अब पुरानो थियो, यसमा कति कुरा कतिजनाको हामीले अब यो यसमा मैले बोल्दा छुट्नु पनि सक्नुहुन्छ, यसमा अन्य यो चाहिँ पुरानो समिति अन्यथा नलिनु होला, किनभने हाम्रो यो पटक पटकमा एडिटिङ भएर अपडेट भइरहेछ र यसको चाहिँ अब पुरै म लेखेर नि आधिकारिक, किनभने हिजो आज हामी फेरि बल्ल धरान फर्केर म सबै आधा दर्ताको प्रक्रिया थियो।
पुरानो समिति हो चाहिँ। दर्ताको प्रक्रियामा चाहिँ यी नावलीहरू गएका थिए।
र हिजो चाहिँ हाम्रो विशेष गरी हिजो चाहिँ हामीले जुन एउटा हामीले सबैको सहमतिमा पहिलो केन्द्रीय मिटिङ जुन भएको थियो त्यसमा हाम्रो पहिलो निर्णय चाहिँ हाम्रो केन्द्रीय सदस्य हुनुहुन्थ्यो अगाडि नै हाम्रो समीर तामाङज्यू धरानबाट, उहाँलाई हामीले उप महासचिवमा सबैको सहमतिमा उहाँलाई चयन गरिएको छ। त्यसपछि हुनुहुन्छ उपाध्यक्षमा दुईजना, उहाँ हुनुहुन्छ हाम्रो डाक्टर मित्र परियारज्यू र त्यसै गरी लोकनाथ चुडालज्यू। उहाँहरू चाहिँ पहिले चाहिँ हाम्रो उपाध्यक्ष वरिष्ठ उपाध्यक्षमा देवराज लामा र अहिले दुईजना उपाध्यक्ष नयाँ थप्नु भएको छ, उहाँहरू हुनुहुन्छ लोकनाथ चुडालज्यू र डाक्टर मित्र परियार।
देवराज लामा
त्यसै गरी धेरैजना हुनुहुन्छ केन्द्रीय सदस्यमा, जम्मा जम्मा 33 जना सबैलाई मिलाएर थपेको छ यसपालि। म उहाँहरूको हल्का जानकारी दिइहालेँ। त्यसै गरी हुन्छ नवीन राई हुनुहुन्छ हाम्रो धरान 5बाट। त्यसै गरी हुन्छ पूर्ण प्रसाद लिम्बूज्यू धरान 15, गोपाल राई धरान र किशोर कुमार राई इटरी, गायत्री आले इटरी, पूर्ण घतराज विश्वकर्माज्यू धरान 15, शान्ति पाखरिङ लामा उहाँ हुनुहुन्छ लेटाङ मोराङबाट। त्यसै गरी हस्तबहादुर विश्वकर्मा उहाँ पनि धरान हुनुहुन्छ, जितेन्द्र राई धनकुटा, कुन्दन श्रेष्ठ धरान, दत्त कुमार लिम्बू धरान, गोविन्द प्रसाद आले धरान, उहाँ चाहिँ करुण राई हो धरानबाट। त्यसै गरी हाम्रो जुन पत्रकारितामा लामोदेखि एकदमै चर्चित हाम्रो जीवन विष्टजी, उहाँ पनि मोराङबाट, उहाँ पनि हिजोदेखि केन्द्रीय सदस्यमा चयन हुनुभएको छ। त्यसै गरी विष्णु प्रसाद पौडेलज्यू उहाँ हुनुहुन्छ सिन्धुपाल्चोकबाट, मन्दिरा मोक्तानज्यू मकवानपुर हेटौँडाबाट, त्यसै गरी मदन राई पाँचथरबाट, मदन लिम्बू हसारा जुन ललितपुरबाट हुनुहुन्थ्यो, जहाँ हिजो तपाईँले देख्नुभयो होला सिलोटी रिसोर्टको उहाँ पनि हिजोदेखि हुनुहुन्छ।
सिलौटी रिसोर्टको अनर।
त्यसरी हिरामान बल तामाङज्यू काभ्रे, उहाँ हिरामान बल तामाङज्यूलाई पनि हिजो काभ्रेको कार्यक्रमको लागि शुभकामना बधाई दिन चाहन्छु, एकदम राम्रो त्यहाँ उपस्थित थियो। त्यसै गरी तुलवीर दलामी मगर पाल्पा, महेन्द्र पुन हाम्रो डडेलधुराबाट पनि हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्यमा सबैजना यो हिजो चयन भएको छ। त्यसै गरी सरस्वती चौधरी कैलाली, त्यसै गरी सुमन श्रेष्ठ धरान, त्यसै गरी हाम्रो मध्य प्रदेशबाट छोटे पठानज्यू, त्यसै गरी नरसिंह फागो लिम्बूजी हाम्रो केन्द्रीय सल्लाहकारमा हुनुहुन्छ। त्यसै गरी प्रवीण शर्मा चाहिँ इलामबाट, त्यसै गरी हिमालय प्रकाश कन्दम्बा झापा, त्यसै गरी केवल राम राई झापा, रामप्रसाद सदा सुनसरी, अमित थापा काठमाडौँ, विजयन थापा काठमाडौँ, त्यसै गरी शानबहादुर राई धनकुटा, तारा राई काठमाडौँ र विष्णु राई ललितपुर। र यसै गरी अब हाम्रो चाहिँ जम्मा जम्मा हिजोको केन्द्रीय समितिले 333 जनाको हाम्रो सभा बनाउनु भएको छ र सभा अन्तर्गत जो मुख्य कार्य समिति चाहिँ हाम्रो 133 जनाको हुनेछ जुन हाम्रो केन्द्रीय समिति। यसमा थप आज हिजो लगभग 33 जना थपेर 61 जना चाहिँ भयो होला। अब थप हामी यसको लागि अर्को मिटिङमा थप सबै ठाउँबाट समावेशी हिसाबले सबै जाति धर्म लगायत क्षेत्रहरूलाई हामी समेट्नेछौँ। जसरी अहिले हेर्नुभयो होला हिजो हामीले वरिष्ठ हाम्रो उपाध्यक्ष देवराज लामा सँगसँगै दुईवटा उपाध्यक्ष हामीले एउटा खस आर्य समुदायबाट र एउटा दलित समुदायबाट हामीले उपाध्यक्षमा हिजो चयन भएको छ सबैको सहमति।
केही समावेशी छनक आएछ होइन त, केही न केही समावेशी टाइपको सबै समेटिएको छनक देखियो।
होइन, यो त अब श्रम संस्कृति त सबैलाई, यो सबै 3 करोड जनताको पार्टी हो यो, यसमा सबैलाई समेटिनेछ। र अहिले पनि अब हामीले इतिहासमा हेऱ्यो भने मलाई लाग्दैन कुनै पार्टीले अहिलेसम्म दलित समुदायबाट कुनै यस्तो पार्टीको मतलब जुन लेभलको अब ठुलो पार्टी छ भनौँ न अहिले हाम्रो, किनभने मास सपोर्ट यति धेरै छ। हुन त हामी निर्वाचनमा भाग लिएको छैन, तर अहिले खालको जुन खालको क्रेज र साथ समर्थन जनताको माया छ, यस्तो खालको पार्टीमा चाहिँ कुनै पनि दलित साथीहरूलाई चाहिँ यस्तो वरिष्ठ उपाध्यक्षमा या फेरि एउटा ठुलो मेजर फाइभमा राखेको मैले त्यति साह्रो देखेको छैन। हुन त होला एउटा दुइटा, तर त्यो नचिनेको पार्टीहरू हुनसक्छ। त्यसो कारणले हामीले चाहिँ सबैलाई श्रम संस्कृति भनेको एउटा संस्कृति, साझा संस्कृति हो सबैको, सबैले अटाइनेछ। र घोषणापत्रको लागि पनि मैले अघि नै भने कसैलाई डिटेलमा चाहिन्छ भने हाम्रो फेरि पारदर्शी हो। हर्क साम्पाङ भनेको र श्रम संस्कृति भनेको पारदर्शी हिसाबले हो। अरूको के कसो लुकाएर गर्छ, तर हाम्रो चाहिँ अब घोषणापत्र लगायत हाम्रो जे हुन्छ, भोलिका आर्थिक कारोबारहरू हाम्रो के कस्तो काम गर्छ, सबै खालको पारदर्शी हुन्छ। र मैले अघि नै भने जस्तो वाट्सएप गरिदिनु सक्नुहुन्छ 9852061715मा पनि म सबैलाई घोषणापत्र मैले PDF फाइलमा हाम्रो आइसकेको छ, म सबैलाई म पठाउनेछु। त्यसमा सबै तपाईँले पढेर, हुन त अस्ति नै प्रेस मिट गर्नुभयो हाम्रो अध्यक्षज्यूले लगायत हामीले धरानमै गरेका छन्, त्यसमा सबै जानकारी त आएको छ, त त्यसलाई अझै मजाले तपाईँले पढ्नु इच्छा छ भने चाहिँ मलाई वाट्सएप गर्नुहोला। र अरू साथीहरूले पनि म के भन्न चाहन्छु भने आगामी दिनमा थप हुँदै जानेछ, तपाईँहरूको सल्लाह सुझाव हामी लिनेछौँ र घोषणापत्रहरू पनि संशोधन हुँदै जानेछ र केन्द्र समितिमा चाहिँ आगामी दिनमा थप हुँदै जानेछ। अहिले यति मात्रै होइन, यो थप हामी सबै हामीले सात प्रदेशबाट सबै साथीभाइलाई समेट्नेछौँ।
जस्तो पार्टीको जुन एउटा विस्तारको क्रम रह्यो, जस्तो पूर्वबाट त निकै राम्रै चम्किएकै भन्नु पर्यो होइन, पश्चिमतिरको माहौल हेर्दाखेरि के पाउनुभयो तपाईँले एक किसिमले?
अनि अहिले व्यापक जतासुकै राम्रो छ र किनभने हाम्रो अलिकति जुन हिसाबले पुरानो पार्टीले व्यापक खर्च गर्ने, प्रचारमा पनि व्यापक खर्च गर्ने, यातायातको सुविधा दिने होइन, पेट्रोल हालिदिने बाइकहरूमा लगायत यति खर्च गर्थ्यो। त्यो हेरिकन हाम्रो जुन एउटा जनसमुदायमा चाहिँ होइन यो चाहिँ एउटा परिवर्तनको सङ्केत हो। म सबैलाई यहाँबाटै शुभकामना दिन चाहन्छु। अहिले चाहिँ जनता आफै के भन्ने रहेछ, श्रम संस्कृति के हो, साँच्चीकै परिवर्तन चाहिएको रहेछ। त्यसो गर्दा चाहिँ तपाईँले काठमाडौँमा देख्नुभयो होला, हाम्रो जुन एउटा खालको मास सपोर्ट थियो, सोचेको भन्दा पनि बढी थियो र सबैजनाले मलाई लाग्दैछ अब जस्तै हामी अब बुटोल पनि जाँदैछौँ, त्यसले चाहिँ त्यो त्यहाँ मेन पश्चिमतिरको चाहिँ हेर्नु बाँकी छ, तर बागमती प्रदेशमा जुन हामीले कार्यक्रम गऱ्यौँ हेटौँडा, चितवन र विशेष गरी काठमाडौँमा एकदमै मास सपोर्ट छ र आगामी दिनमा श्रम संस्कृतिले धेरै नै धेरै नै माया पाएर बहुमतको सरकार चाहिँ बनाउनेछ, मलाई पूर्ण विश्वास छ।
कतिपयले 2/3 बहुमत भनेर पनि उपाध्यक्ष लगायत केन्द्रीय सदस्यहरूले दावी गरिरहेका छन्, के छ यो त्यस्तो?
हजुर, त्यही त हामी यसपालि जनताले हामीले नै चान्स दिनुपर्छ र हामीले नै सरकार बनाउँछ। हामी ढुक्कै छौँ। जनताको यो जुन माया सपोर्ट छ, जुन खालको सहभागिता छ हाम्रो र्यालीहरूमा, हाम्रो सभामा, त्यही नै भोटमा परिवर्तन भएर हामीलाई सरकारमा यसपालि ठुलो चान्स पाएर हामीले बहुमतकै सरकार बनाउनेछ र पक्कै पनि जनताको लागि ठुलो काम हामी गर्ने नै छौँ। धन्यवाद।
होइन, समावेशी त हुन्छ नै, भर्खरै जन्मेको मान्छे टुकुर टुकुर एकैचोटि हिँड्छ त? हिँड्दैन नि होइन। हामीलाई आक्षेप थियो क्या, जहिले पनि यो चाहिँ राईहरूको पार्टी हो, क्षेत्रीय पार्टी हो भनेर। हामीले भर्खरै चाहिँ आज त भर्खर त हाम्रो हिजो चाहिँ पहिलो बैठक भयो। पहिलो बैठकबाट हामीले यस्तो समावेशी बनाएका छौँ होइन। त्यहाँ हामीले दलित जो वर्षौँ वर्षसम्म चाहिँ समाजमा लडिरहेको उत्पीडित वर्गलाई पनि हामीले राखेका छौँ, जो हामीले खस आर्य पनि राखेका छौँ। त्यसो भएको हुँदाखेरि हामीलाई लाउने आक्षेपहरू दिन प्रतिदिन चिर्दै जानुहुन्छ क्या। दिन प्रतिदिन हाम्रो चाहिँ आक्षेपहरू चाहिँ हामी चिर्दै जान्छौँ र हाम्रो कामप्रति पनि हामी चिरेर देखाउँछौँ हाम्रो आम नेपाली जनताहरूलाई।
हजुर, जस्तो अहिले पूर्वमा त एक किसिम माहौल राम्रै थियो, पश्चिमको माहौललाई तपाईँले कसरी आकलन गर्नुभयो, तपाईँ एउटा केन्द्रीय सदस्य भएको हिसाबले?
यस्तो हो, मैले अघि पनि भने होइन, हामी भर्खरै इस्टाब्लिस भएको छौँ। जन्मिने बित्तिकै त होइन, जन्मिने बित्तिकै त्यो मान्छे हिँड्दैन नि त, हिँड्दैन। त्यसो भएको हुँदाखेरि वर्षौँ वर्ष हिजो चाहिँ 50-60 वर्ष 70 वर्ष चाहिँ भुक्तभोगी पार्टीहरू त आज चाहिँ धराशायी अवस्थामा छ। म त गर्व गर्छु क्या, किनभने आज चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षज्यू मजाले हात हल्लाएर हिँड्न सक्नुहुन्छ। तर त्यही मान्छेहरू हिजो नेपाली कङ्ग्रेसका नेताहरू, नेकपा एमालेको नेताहरू, माओवादीको नेताहरू आज चाहिँ उनीहरूलाई चाहिँ वरिपरि बडीगार्ड चाहिन्छ। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षलाई बडीगार्ड चाहिन्छ। यहाँ देख्नु भएको छ त, हिजो मात्रै बृहत र्याली भयो काठमाडौँमा हाम्रो होइन। त्यसले एउटा यस्तो सन्देश दिएको छ कि पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि पहाड होइन, पहाडदेखि तराईसम्मको लागि एउटा चाहिँ श्रम संस्कृति पार्टीको अभियानमा चाहिँ देश दौडा रूपमा छ भनेर थाहा पाइसक्नु भएको छ। अहिले त सबैजना मान्छेहरू चाहिँ के भन्छ, मिडियाकर्मी हात हातमा उहाँहरूको एन्ड्रोइड मोबाइल छ, उहाँहरूले पनि बुझिसक्नु भएछ कि अब श्रम संस्कृति पार्टीको चाहिँ अभियान के हो, यसले के काम गर्छ, यो कतिको पारदर्शिता छ भनेर बुझिसक्नु भएको छ, टेस्ट भइसक्नु भएको छ हाम्रो मेयर हर्क साम्पाङ, हाम्रो पार्टीको अध्यक्षज्यू। त्यो कारणले गर्दाखेरि पनि हामीले पूर्व मात्र होइन, अब हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हामीले हाम्रो देश दौडामा लागेका छौँ। बिस्तारै हामी पश्चिम महाकालीसम्म पुग्नेछौँ र आम मानिसहरूलाई, आम नेपाली जनताहरूलाई चाहिँ माटोमय बनाउनको लागि, माटोमा मत हाल्नको लागि र देशभक्त बनाउनको लागि चाहिँ हामीले हाम्रो अभियान चालिरहेका छौँ। र मलाई विश्वास छ कि यो अभियान चाहिँ पूर्वमा मात्रै होइन, घाम त पूर्वमै उदाउँछ होइन, पूर्वमा घाम उदाएको छ, पश्चिममा अस्ताउँछ भने जस्तै अब हाम्रो चाहिँ देश दौडा रूपमा अभियान छ। मलाई आशा छ छिट्टै नै हामी देशव्यापी रूपमा चाहिँ भएर एकदमै हामी माटोमय बनाउनेछौँ।
जस्तो यो पुरानालाई पछार्ने भन्ने हिसाबले तपाईँहरू लागिराख्नु भएको छ, के सम्भव छ पुराना दलहरूलाई पछार्ने, एउटा वैकल्पिक शक्ति निस्किने अथवा के छ तपाईँहरूको त्यो?
हरेक ठाउँमा चाहिँ एउटा के भन्छ विध्वंस भइसकेपछि के हुन्छ, नयाँ निर्माण उत्पन्न हुन्छ नि। त्यस्तै चाहिँ हिजो चाहिँ पार्टीका पुराना दलहरूले धेरै गर्नुभयो, उहाँहरूले धेरै धेरै चाहिँ सत्ता चाहिँ के अरे भोग गर्नुभयो। हिजो अस्ति भर्खरै हेर्नु न, जेनजेड आन्दोलनमा भदौ 22 र 23 गते अगाडि चाहिँ कसको सरकार थियो भन्नु त? नेपालको सबैभन्दा ठुलो दलको सरकार थियो। जबकि वर्षौँ वर्ष चाहिँ उहाँहरूले चाहिँ पार्टी चलाएर देश चलाएर आइसक्नुभएका प्रधानमन्त्रीहरूको सरकार थियो। तर के भयो भने आज हेर्नु कत्रो कत्रो भग्नावेशहरू ढले, कत्रो कत्रो विध्वंसहरू भयो। त्यही विध्वंसको, त्यही भग्नावेश ढलेको उपज हो आजको यो आन्दोलन, यो आजको श्रम संस्कृति पार्टीको जन्म पनि।
त्यही भएको कारणले भयो। त्यसैले नयाँ निर्माण हुनको लागि चाहिँ अब श्रम संस्कृति पार्टी उदय भएको छ। जसले सम्पूर्ण जो चाहिँ देशलाई माया गर्छु भन्छ नि, यदि देशलाई म माया गर्दिनँ, यो देश यसै होस् भन्ने मान्छेको लागि त हामीलाई त्यही भन्नु छैन। जो देशभित्रै बसेर काम गर्छु, देशले जब म देशमै मर्छु, म नेपाली हुँ, मेरो चाहिँ विश्वको हरेक कुनामा गए पनि आफ्नो शिर उच्च राख्छु भन्ने खालको जो नेपाली नागरिकको मानसिकता छ, मलाई लाग्छ सम्भवतः 3 करोड नेपालीहरूको नै त्यो मानसिकता छ नै होइन। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले ढिलो बुझे पनि बिस्तारै बिस्तारै अरू पार्टीका शक्तिहरू पनि बिस्तारै बिस्तारै ए श्रम संस्कृति पार्टीमा जानुपर्ने रहेछ, यो चाहिँ हाम्रो लागि रहेछ भनेर बिस्तारै बिस्तारै आउनुहुन्छ। आउने क्रम जारी पनि छ। उहाँहरूलाई यदि सच्चा मनले, साँच्चै देशभक्तले होइन, देशलाई माया गर्छु भन्ने उहाँहरूले सोच राख्नु भएको छ भने उहाँहरूलाई हामी जहिले पनि स्वागत गर्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी हो। यसले ढिलो होला होइन, तर यसले गन्तव्य पुग्नको लागि हिँडिसकेको छ, पाइला चालिसकेको छ। अब हाम्रो चाहिँ आउँदै गरेको निर्वाचनलाई हामीले फेस गर्नु छ। यो निर्वाचनमा हामीले एकदमै धेरै बहुमत ल्याउँछौँ भन्ने हामीलाई पूर्ण आशा छ, किनकि नेपालीहरूले एकदमै वितृष्णा भएर, नेपालीहरू एकदमै निरुत्साहित भएर बस्नुभएको छ। उहाँहरूले अहिले हामीसँग खुलेर नआए पनि आउनुहुन्न। किन आउनुहुन्न भने अहिले स्थानीय तहको सरकार छ नि त, जुन सरकारसँग त उहाँहरूले काम गर्नुपर्ने हुन्छ। सबैभन्दा नजिकको सरकारमा त वडा सरकार हो। वडा सरकार त कङ्ग्रेसको, एमालेको, माओवादीकै छ, काहीँ काहीँ एका ठाउँमा स्वतन्त्रको होला। त्यो भएकोले उहाँहरू जोडिनु पर्ने हुन्छ। तर उहाँहरूले भित्र गोप्य मतदान चाहिँ मत दिँदै गर्दा गोप्य मत चाहिँ मत परिवर्तन गर्नुहुन्छ। त्यसैले हामीलाई एकदमै आशा छ हामी।
जस्तो अहिले कुलमानको किन खेदो गरेको भन्ने पनि सुन्नुभयो होला मिडियातिर सबैतिर होइन, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
यस्तो हो, कुलमानको खेदो गर्नुभएको छैन। कुलमान एउटा मन्त्री हुनुहुन्छ, कुलमान एउटा चाहिँ हिजो चाहिँ विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो, उहाँलाई प्रश्न गर्नुभएको हो। अहिले पनि तपाईँले हेर्नुहोस् न, एमसिसीको बारेमा चाहिँ उहाँलाई सोद्धाखेरि सर र अहिले च्याट जिपिटीले पनि निकाल्छ, विभिन्न इन्टरनेटले पनि निकाल्छ, उहाँ एमसिसीमा संलग्न हुनुहुन्थ्यो, एमसिसीको उहाँ चाहिँ मुख्य पात्र हुनुहुन्थ्यो भनेर निकालिरहेको छ। त्यो प्रश्न गर्नुभयो क्या, एमसिसीको विषयमा तपाईँको धारणा के छ कुलमानजी भनेर प्रश्न गर्न नपाउने? त्यो प्रश्न गर्नुभयो भने त्यसको उत्तर एन्सर त उहाँले फोरम मासबाट या मिडिया सञ्चार माध्यमबाट मेरो केही पनि छैन, कहीँ मेरो नाम छैन भन्नु पऱ्यो नि त। अनि पो हामी चाहिँ ग्रहण गर्छौँ त। जो देशलाई चाहिँ आत्मघाती रूपमा चाहिँ एमसिसी ल्याइरहेको छ, एमसिसी पास गरिरहेको छ भने कुनै पनि नेपालीलाई त स्वीकार्य हुँदैन होला। मान्छेहरूले नबुझेर चाहिँ भन्नुहुन्छ कुलमानको विरोध गर, कुलमानको पार्टी, एकदम कुलमानको पार्टी नै छैन त्यहाँ त, त्यहाँ अरू नै पार्टीको नेतृत्वमा चाहिँ बस्नु भएको छ। कुलमानलाई देखाएर, कुलमानको एउटा ब्रान्ड हो भनेर देखाएर चाहिँ केही साथीहरूले उहाँलाई चाहिँ चलाइरहेको अवस्था पनि छ। तर म के भन्छु भने कुलमान एउटा मन्त्री पोस्ट, सार्वजनिक पद धारणा गरेको व्यक्तिले पक्कै पनि उठिसकेको प्रश्न, एउटा चाहिँ मेयर भनेको पनि के भन्छ एउटा चाहिँ जनप्रतिनिधि हो, उहाँले सोधिसकेको प्रश्न चाहिँ उहाँले फोरममा मासमा दिँदाखेरि त भइहाल्थ्यो नि त। तर किन त्यो एन्सर चाहिँ आज हामीले पाइरहेका छैनौँ? उहाँले विरोध गर्नुभएको छैन। कुलमानजी तपाईँको बारेमा एमसिसीमा कुरा उठिरहेको छ, यो कुरा के हो स्पष्ट पार्नुहोस् भनेर सोध्न पाइँदैन? त्यो त मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ, आम नागरिकले पाउँछ नि। त्यही सोद्धाखेरि नै चाहिँ आज चाहिँ कुलमानको विरोध गरेको होइन, कुलमानलाई विरोध गरेको, कुलमानलाई हिजोको दिनमा हामीले पनि सपोर्ट गरेको हो होइन। तर वास्तवमा सपोर्ट गर्दा गर्दै चाहिँ कसैले चाहिँ होइन मान्छे मारेर अथवा कसैले चाहिँ भ्रष्टाचार गरेर मासु भात खुवाउँछ अथवा आफूलाई आफ्नो चाहिँ दुरुपयोग गर्छ, आफ्नो सम्पत्तिलाई दुरुपयोग गरेर मासु भात खुवाउँछ भने मान्दैनौँ नि त हामी। लाग्छ हिजोको दिनमा एमसिसीको विरुद्धमा उठेका कुराहरू, एमसिसीका कुरा के हो कुलमान सरले चाहिँ स्पष्ट पार्नुपर्छ। त्यही मात्र सोध्नु भएको हो, विरोध गरेका छैन, सोध्न पाइन्छ, सोध्नु भएको हो। मौलिक हक अधिकार, सूचनाको अधिकार त आम नागरिकलाई पनि छ नि त, संविधानमै उल्लेख छ नि त यो कुरा त, होइन र?
जस्तो तपाईँको एउटा अभिव्यक्ति पनि आयो, भ्रष्टाचार गर्ने चाहिँ यहाँ छिर्दै नछिर्नु है यो भन्ने किसिमको एक किसिमको अहिले भाइरल जस्तो पनि छ।
हो हो होइन, सुन्नु न, कति मान्छेहरू चाहिँ के हुन्छ भने ओहो नयाँ पार्टीमा जानु पाइन्छ, पद पाइहालिन्छ होइन, पद पाइसकेपछि त्यहाँनिर हामी चाहिँ भोलि यो पार्टीले जित्यो भने हामी चाहिँ मन्त्रीमण्डल हुन पाइन्छ। हाम्रो त स्पष्ट छ, सांसदहरूले मन्त्री हुन नपाउने, सांसदले काम गर्ने, नीतिगत व्यवस्थापन गर्ने, विषय विज्ञको मान्छेहरूलाई चाहिँ मन्त्री बनाउने भन्ने कुरा छ। हिजो कसरी बिग्रो देश भन्दाखेरि विषय विज्ञको मन्त्रीहरू छैन नि त। अब गाउँमा जनतामा काम गर्नुभएको छ, चुनाव जित्नुभयो, मन्त्री त हुनुभयो, तर त्यो मन्त्रीलाई लर्न गर्नलाई, सिक्नलाई नै उसलाई चाहिँ त्यो 5 वर्षको समय बितिदिन्छ। त्यो सरकार पनि अस्थिरता छैन, अस्थिरता भइरहेछ, कतिखेर डल्छ थाहै हुँदैन। सिक्दा सिक्दै पद सकिने भएको हुँदाखेरि पनि हाम्रो घोषणापत्रमा स्पष्ट छ कि हामीले सांसदहरूले देशको कानुन नीति निर्माण गर्ने हो, व्यवस्थापन गर्ने हो र चाहिँ विषय विज्ञहरूलाई चाहिँ हामीले मन्त्रीमण्डल राख्ने भनिसकेका छौँ। यदि कोही मान्छेहरू त्यस्तो धारणा बोकेर भोलि चाहिँ यो पार्टीबाट चुनाव लड्न पाइन्छ, मेयर बन्न पाइन्छ, उपमेयर बन्न पाइन्छ, वडा अध्यक्ष बन्न पाइन्छ, त्यहाँ चाहिँ मैले कमाउन पाइन्छ भनेर आउनु भएको छ भने चाहिँ प्लिज नआउनुहोस् न। हामी क्वान्टिटीभन्दा क्वालिटी नै चाहिँ होस् बरु, तर हामीलाई धेरै मान्छे चाहिँदैन होइन। तर हामी चाहिँ भ्रष्टाचारको आश बोकेर कमाउने धन्दाले आउनुभएको छ भने चाहिँ हामी यसमा चाहिँ इन्ट्री चाहिँ दिँदैनौँ। हाम्रो श्रम पिता पनि एक रुपियाँ पैसा चार आना पैसा पनि भ्रष्टाचार गर्दिनँ भनेर उनीहरूले अलिक ठाउँमा कसम पनि खाइसक्नु भएको छ, गर्नु पनि भएको छैन। आज जति पनि आज चाहिँ हामी जान्छौँ, यसरी हिँड्छौँ, आज हामी देश दौडाको अभियान छ, सबै हामी सेल्फ खर्च गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो जो आश बोकेर आउनु भएको छ उहाँहरूलाई चाहिँ हाम्रो सङ्गठनमा इन्ट्री छैन।
जस्तो पदको लागि यहाँ मरिहत्ते गर्ने अथवा त्यस्तो केही देख्नु भएको छ यतिन्जेलको सिनारीमा?
यहाँ त चुनौती छ, चुनौती छ, मैले त देखेको छैन।
यतिन्जेलको सिनारीमा जस्तो तपाईँ यो?
चुनौती छ। के छ भने हाम्रो सबैभन्दा पहिला श्रम संस्कृति पार्टीमा जोडिनको लागि श्रम गर्नु पर्यो नि त। गाउँमा श्रम गर्नु पर्यो, सार्वजनिक स्थलमा श्रम गर्नु पर्यो। यहाँ टिपेर टप्प टप्प तँ आइज तँ आइज भनेको अवस्थाहरू छैन। उहाँ काहीँ न काहीँ आफ्नो भूगोलमा जोडेर श्रम गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, सार्वजनिक स्थलमा काम गर्नुभएको छ, पसिना बगाइरहनु भएको छ भने हामीले श्रमलाई जोडिएर एउटा कमिटी बनाउँछौँ, त्यही कमिटी मार्फत उहाँहरू आउनु भएको छ। त्यसैले गर्दाखेरि किन मान्छेहरू अरू मान्छेहरू आउनुहुन्न भन्दाखेरि श्रम गर्नुहुन्न, आउनुहुन्न। श्रम गर्ने मान्छे हामीले पहिचान गरेर मात्रै यहाँ जोडेका छौँ होइन। एका दुई कोही साथीहरू अब सेन्ट्रल कमिटीमा अब बस्दाखेरि कहीँ काठमाडौँ बस्नु भएको छ, उहाँहरूलाई भूगोलसँग जोडेर पनि हामीले कनेक्ट गरेका छौँ। त्यसर्थ यो धेरै जसो चाहिँ टिपेर ल्याउने होइन, टिके प्रथा अनि आफन्त नातावाद कृपावाद यहाँ छैन। त्यो कुरामा त हाम्रो अध्यक्षजीले मान्नु नै हुन्न। त्यसो भएको कुरा हो। त्यसो भएको कारणले गर्दा चाहिँ के छ भने श्रमसँग जोडिएर नै आउनु भएको छ, ती आउनु भएको छ, आफ्नो भूगोलमा काम गरेरै आउनु भएको छ।
हवस्, हुन्छ, धन्यवाद।
हस्, thank you.
अब हामी जान्छौँ, तपाईँहरू यतै तपाईँ पनि राम्रो तल गर्नु होला, आफ्नो क्षेत्रमा राम्रो गर्नुहोस् है। ल ल, आफ्नो राम्रो गर्नुहोस्। ल हामी उता लाग्ने मान्छेहरू नअल्मलिनु होला।
हेर्नु न, यता हेर्नु न, छिटो छिटो।
भयो।
ल ल, मधेस प्रदेशमा यो
कहिले राख्दैन यता कार्यक्रम के छ? होइन। हस्, ल सबैजना ल अहिले हात हल्लायौँ ल।
हवस्, राम्रोसँग जानुहोस्, राम्रोसँग जानुहोस्।
हामी गर्नुपर्छ है, हात हल्लाउनुपर्छ। देश हल्लाउने तपाईँहरूले हो है, म पनि हो, तपाईँ हामी सबैजना, हामी एउटै फुटबल टिमको खेलाडी है।
Yes yes, we love you.
ल है, अहिले हात हल्लाएँ है।
अनिल भाइ कहाँ गयो? अनिल भाइ, ल यहाँ फोटो आउँदा एउटा खिच्नु क्यामेरा बोकेर।
जय माटो,
ए आफूलाई पनि ल ल। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ, जय हर्कबाद, जय हर्कबाद,
जय माटो, जय माटो, जय
ल।
अर्का रेगुलेसन फोर्स हामी तयार गर्छौँ। अर्का।